सबैजनालाई सेवाहरू। हाम्रो त के गरेको के गरेको आदि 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 आदि। हावा चल्यो मनै रमाइलो। Oh my God, सुन यो घडी चाहिँ बाबाले उठाएर चाहिँ देखाइराख्दा चाहिँ मलाई एकदम मनपर्छ।
एक तोला छ।
अलिकति घटाउनु चाहिँ पर्ने रहेछ। चक्लेट केक के हुँदैन यसलाई, हुनु त हुन्छ होला। यो घडी के।
दाजुसँग कुरा हुन्छ।
हेलो एभ्रिवान, सबैजनालाई सेवारो। अनि आजको मैले मेरो भ्लग पनि सुरु गरिसकेको छु। कस्तो घाम लागेर आँखा चिम्लो चिम्लो आइरहेको होला। फेरि म चाहिँ कोदोको बिउ उखाल्नु गएको, जाँदा जाँदै चाहिँ म तपाईँहरूलाई मेरो करैसा बारी, हाम्रो करैसा बारीको पनि तपाईँहरूलाई म टुर गराउँछु ल, के के फलेको छ भनेर। हेर्नुहोस् न साथीहरू, हाम्रो त करैसा बारीभित्र हेर्नु न, यहाँ काँक्रै काँक्रा, यहाँ पनि काँक्रा, जता हेऱ्यो त्यतै काँक्रा नै काँक्रा। यहाँनिर छ बोडी। ओ my God, गाउँमा बस्नुको फाइदा यस्तो छ है। टपक्क टिपेर खानु नि पाइयो ताजा ताजा। काँक्रा अरू ठाउँ नि फल्दैछ होला। ए यता माथि माथि टन्नै छ काँक्रा, यता तल पाकी पनि सकेछ। मस्त काँक्रा फलिरहेछ। ऊ यहाँ नि छ अरे, यहाँ नि रहेछ, यहाँ नि फलिरहेछ। यो चाहिँ सिस्नो, अब यो सिस्नो साउनमा चाहिँ सिस्नो खानु हुँदैन, भदौमा यस्तो फुल्छ, यस्तो मिठो हुन्छ सिस्नो। त्यसपछि झ्याम्म खाने हो, मकैको भात सिस्नो मिठो हुन्छ। हेर्नुहोस् न, यहाँ पनि यत्रो सिस्नोको झ्याङ छ। My beautiful village. यस्तो हावा चलिरहेछ आज चाहिँ, सरर हावा चलिरहेछ है। बस्नलाई यो काठको पिरान लगेको, मस्त हावा चल्दैछ आज चाहिँ। ला मकैहरू त सब लडाएछ त, यो मकै लडाउने हावा हो क्या। ओइ किको, किको के गरेको, किको के गरेको, के गरेको, आदि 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 आदि। त सजिलै हुन्छ, झार थिएन भने त। झार पनि छ क्या, अनि फेरि मसिनो मसिनोहरू पनि ज्यादा रहेछ क्या यहाँनिर चाहिँ। त्यही भएर कस्तो उखाल्नु झ्याउ हुन्छ भने यो। अहिले मम्मी चाहिँ अहिले एकछिनमा आउनुहुन्छ, अहिले चाहिँ म मात्रै आइरहेको छु। अब बिउ उखाल्ने हो। अहिले भेटौँ। हावा चल्यो मनै रमाइलो, माया लाउने माया लुकान्छी ढुङ्गा खोज्दा।
डालीमा बतास चल्यो, घरि घरि पस्दै पस्दै डाली डाली बस्दै बस्दै।
यो त उयो नि रोप्नु नि मजा हुन्छ, तर बिउ फारा चाहिँ हुँदैन। अहिले उखालेको चाहिँ एकछिन रोप्नु चाहिँ मजाको। ए welcome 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 home.
सानो चाख्छु।
बुवाले चाहिँ यहाँ
त्यो मलाई दिएको भए पो भने के गर्नु?
मम्मीलाई गिफ्ट ल्याइदिनु।
राख न।
मेरो सारा माया तिमीलाई नै छ। तिम्रो।
जेमा पनि भोलि पर्सि काम लाग्छ नि हाम्रो दुईजनालाई। भोलि पर्सि पैसा त्यो फाइदा 40-50 रियाल, ए 50,000 आउँदो रहेछ क्या।
ओ my God, सुन यता देखाउनु त,
एक तोला छ। पैसा त मसँग छैन, त्यही आउँछ।
अनि यता देखाउनु, फोटो खिचिदिन्छु।
भोलि पर्सि पैसा राखेर चाहिँ अलिअलि पैसा निकाल्यो।
यो सानो छ त नि।
होइन, सानो होइन।
मेरो बुढाले ल्याइदिएको।
अनि धन्यवाद पनि भन्नु नि अनि।
धन्यवाद पूर्ण सिंहजी, एक तोला सुन ल्याइदिएकोमा।
हाम्रो गिफ्टहरू चाहिँ म अहिले अनबक्सिङ गर्छु, यहीँनिर छ।
अब त यसो साली पछि एक एक तोला ल्याएर राख्नु पऱ्यो भनेको त्यो भएर।
म चाहिँ मम्मीको त अघि हेरिहाल्नुभयो। सबैभन्दा सुरुमा चाहिँ म के देखाउँछु भने यहाँ छ हेयर कर्ल गर्ने आइरन, अनि सेकेन्डमा छ हेयर क्रिम्पिङ गर्ने र हेयर स्ट्रेट गर्ने मेसिन, आइरन के भन्छ, यो मलाई एकदम चाहिरहेको थियो क्या। अनि त्यसपछि छ यो चाहिँ के भन्छ यसलाई, पेन्ट भन्छ कि के भन्छ, यो छ पेन्ट, पेन्ट भन्छ कि के भन्छ यसलाई, यो छ।
त्यति धेरै।
अनि त्यसपछि सुरुवाल, यो चाहिँ घरमा बस्दा लाउने सुरुवाल है, यो चाहिँ घरमा बस्दा लाउने सुरुवाल। अनि त्यसपछि लास्टमा के छ भने नि घडी, यो चाहिँ घडी, यो चाहिँ बाबाले उता हेर्दै देखाइरहनु भएको थियो, मलाई एकदम मन परेको। अलिकति घटाउनु चाहिँ पर्ने रहेछ, तर कस्तो राम्रो लागेको। अनि त्यसपछि तपाईँहरूलाई देखाउनु पर्ने छ चक्लेट, 1 2 3 4 5, यति नै। अब मेरो भाइको पनि म अनबक्सिङ गराउँछु ल, त्यसको पनि खै निकाल्दा
पेन्ट छ एउटा, यसलाई के भन्छ, कार्गो पेन्ट भन्छ, ठिकै हुन्छ।
यसलाई के पेन्ट भन्छ, के कार्गो पेन्ट नि, ठिक हुन्छ, ठिक हुन्छ। अनि
अनि अर्को चाहिँ
वर्ल्ड कपको सिजनमा आयो अर्जेन्टिनाको जर्सी रहेको छ, मेस्सीको फ्यान पनि हो।
अर्जेन्टिनाको जर्सी रहेको छ। ए यतापट्टि
ठिक्क चाहिँ हुन्छ कि हुँदैन यसलाई? हुनु त हुन्छ होला।
ठिकै हुन्छ, यति नै छ।
बाई बाई। अनबक्सिङ हुँदैछ खै, हातमा लगाए त कस्तो देखिन्छ, हातमा लगाएन खै कस्तो देखिन्छ।
त्यहाँ साह्रो नगर हौ।
ओ my God, 12 बजेछ।
एकछिन है,
ओ my God, new घडी। के यो हात चाहिँ के भएको यस्तो?
त्यो जति खै त्यसो गर्दा के भयो भयो आफै हात यस्तो आइगयो क्या।
यो अघि बिहान काटेको मासु अब काट्नु लागेको, यसलाई अब काटेर पकाउनु पर्यो। यहाँ चाहिँ अघिको मासु पकाउँदैछु है। हामी मासु चाहिँ यहाँ बाहिर पकाउँछौँ, सजिलो नि हुन्छ क्या, मजाले बलिहाल्छ आगो, सजिलो पनि हुन्छ।
रोस्ट हान्नको लागि एकदमै फास्ट फास्ट कुद्दै हुनुहुन्छ।
लामो पनिर पो चलाउनु त
लगाइदिउँ।
लगाइदिनु लगाइदिनु, लाउनु लाउनु लाउनु।
बिस्तारै लगाउनु।
ए रोस्ट हेर्नु सक्नुहुन्छ तपाईँहरू गाइस, गाइस।
अनि दुईचोटि मात्रै सक्छ।
यो चाहिँ ब्रोइलरको नि, अघि चाहिँ लोकल
ब्रोइलर अघि चाहिँ लोकलको थियो, अहिले चाहिँ ब्रोइलरको छ। यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
सक्ने नि
रोस्ट
यति यति मात्रै अट्छ होला।
हुन्छ त्यो।
दुईचोटिमा सक्छ।
तिम्रो दाजुसँग कुरा हुन्छ?